दर्शकवृन्द नमस्कार। कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, सदाझै कार्यक्रम बुल्स एन्ड बियर्समा आज पनि मैले एकजना अतिथि लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको अतिथि मैले विशेष किसिमको ल्याएको छु। आजको अतिथि बहुप्रतिभाकी धनी प्रवीण पन्धाकजी हुनुहुन्छ। उहाँ नायिका, मोडल, अधिवक्ता तथा नेपाल स्टक एक्सचेन्जकी कायम मुकायम उपप्रबन्धक प्रवीण पन्धाकजी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ।
हजुर, thank you.
प्रवीणजी, म आज एकदम धेरै खुसी भएको छु। यहाँ त्रिआयामिक व्यक्तित्वसँग म कुरा गरिरहेको छु। नायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, नेपाल स्टक एक्सचेन्जको कायम मुकायम उपप्रबन्धक पनि हुनुहुन्छ। कसरी मेन्टेन गरिराख्नु भएको छ?
खासै त्यस्तो गाह्रो त परेको छैन होइन। आफ्नो यो कामहरू गर्ने क्रममा सबै सेक्टरहरू जोडिएको छ, रमाइलो लागिरहेछ। त्यही रमाइलो लागेकै भएर होला खासै गाह्रो परेको छैन।
यहाँले चाहिँ केमा चाहिँ आफूलाई दखल छु भन्ने त्यस्तो फिल हुन्छ, म यसमा चाहिँ परिचय स्थापित गर्छु या बनाउँछु भन्ने एउटा हुन्छ नि?
मलाई लाग्छ अब मान्छेको जीवन होइन एउटा सेक्टरसँग मात्रै सम्बन्धित हुँदैन र म यो तिनवटै सेक्टरमा एकदमै इन्जोय गर्छु। यसलाई क्यारी अन गर्दाखेरि यसैबाट परिचय बनाऊ भन्ने मलाई लाग्छ।
जस्तो यति धेरै विधामा सक्रिय हुँदाखेरि त हुन्छ नि, एउटा म यसमा चाहिँ अलिकति इस्टाब्लिस हुन्छु भन्ने हुन्छ नि, मतलब यहाँले तिनै विधालाई चाहिँ सक्रिय रूपमा चाहिँ लान्छु भन्ने सोच्नु भएको छ।
यसमा आफ्नो लाइफ आफ्नो समय अनुसार होइन कुन विधामा कसरी सक्रिय भइन्छ भन्ने एउटा क्लियर छ होइन। अब वकालत भनेको चाहिँ लाइफ टाइम गर्न सकिन्छ। नेपाल स्टक एक्सचेन्जमा इम्प्लोइ भएर रहने चाहिँ एउटा सर्टेन एजसम्म मात्रै हुन्छ। अनि प्लस कलाकारिता भनेको चाहिँ अब त्यो बिगिनिङ फेजमा अलिकति गरिएको थियो होइन, तर पछि आएर चाहिँ अब कम मात्रै, जस्ट एउटा नाम मात्रको इन्भल्भमेन्ट छ। यसरी नै आवश्यकता अनुसार अगाडि बढिएको छ।
मतलब प्रोफेसनल रूपमा चाहिँ यहाँ चाहिँ नेपाल स्टक एक्सचेन्जको कायम मुकायम उपप्रबन्धकमै हुनुहुन्छ अहिले भनौँ न।
हजुर हजुर,
समय चाहिँ मेन्टेन कसरी गर्नुहुन्छ त?
समय त्यही हो, अब धेरै पर्दैन होइन। आफ्नो स्टडी गर्ने आफ्नो टाइमहरू छँदैछ वकालतमा, अनि प्लस धेरै जसो त म स्टक एक्सचेन्जमै हुन्छु र स्टक एक्सचेन्जलाई नै अहिले प्राइम फोकस गरेर अगाडि बढिरहेको छु। अरू चाहिँ फुर्सदको समयमा यस्तो सदुपयोग गरेको छु।
मतलब यहाँले वकालत पनि गर्नुहुन्छ, प्रोफेसनल रूपमै गर्नुहुन्छ कि कस्तो हुन्छ?
प्रोफेसनल रूपमा त गर्न त्यति भ्याइँदैन, 10 to 4 अफिसमै भइन्छ होइन। अब सार्वजनिक सरोकारका विषयहरूमा चाहिँ बढी केन्द्रित भएर आफूलाई मन छुने इस्युजहरूमा चाहिँ जे होस् राष्ट्रको लागि अब केही गर्न सकिन्छ कि आफ्नो समाजको लागि भनेर चाहिँ त्यहाँ अलिक बढी ध्यान दिने गरेको छु।
भनेपछि चाहिँ कलाकारिता चाहिँ पार्ट टाइमको रूपमा यहाँले हेर्नुभएको छ।
टाइम छुट्याउँ भन्दा पनि लाइक अब कलाकारितामा चाहिँ ठिकै छ भनौँ न। यसो समय मिलेको बेलामा चाहिँ मेरो कम्फर्टमा चाहिँ गर्ने गरेको छु।
मतलब यो पेसा चाहिँ रहरले तानिनु भयो,
यो पेसा मतलब कलाकारिता मैले सुरुमा सुरुवात गरेकै पेसा भनौँ न होइन, एकदम बिगिनिङ डेजमा +2 सक्ने बित्तिकै गरेको पेसा हो।
कलाकारिता चाहिँ।
पेसा भन्दा पनि यसलाई प्रोफेसनकै रूपमा अगाडि लान सकिएन, हबीको रूपमा जस्ट एसोसिएटेड चाहिँ भइयो।
जस्तो अहिले नेप्सेको जस्तो भनौँ न, अहिले एकदमै क्यापिटल मार्केटमा नेपाल स्टक एक्सचेन्जको महत्त्व चाहिँ एकदम धेरै देखिएको छ।
हजुर,
चर्चा पर्चा पनि पछिल्लो समय निकै नै भइरहेको छ।
एकदमै।
यसको कायम मुकायम उपप्रबन्धक जस्तो उच्च पदमै हुनुहुन्छ भनौँ न, यहाँसम्मको यात्रा चाहिँ कसरी आइपुग्नु भयो अलिकति बताइदिनुहोस् न।
ओके, नेपाल स्टक एक्सचेन्जमा मैले 2064 सालमा ओपन कम्पिटिसनबाट इन्ट्री गरेको थिएँ छैटौँ तहमा। त्यस पछाडि हामी त्यहाँनिर करिब 10-9 वर्ष जति काम गऱ्यौँ। त्यसपछि फेरि ओपन खुलेको थियो आठौँ तहमा लोकसेवा आयोगबाट। त्यसमा पनि अप्लाई गरेर हामीले कम्पिट गर्दा जे होस् सक्सेस भएँ। यसरी नै अनि अहिले एक्टिङ 9 तहमा छु। जे यसरी नै भयो यात्रा।
जस्तो यहाँसम्म आइपुग्दाखेरि चाहिँ होइन, मतलब एउटा महिलालाई आजको मैले कार्यक्रम विशेष महिलासँग रिलेटेड पनि बनाइरहेको छु।
हजुर,
सो महिलालाई यहाँसम्म आउँदाखेरि सङ्घर्ष गर्नुपर्ने, धेरै विधामा सक्रिय हुँदाखेरि त्यस्तो गाह्रो हुन्छ कि हुँदैन, कस्तो हुन्छ?
सङ्घर्ष त सबैले गर्नुपर्छ होइन।
उहुँ,
महिला भएको कारणले गर्दाखेरि पनि आफूले सक्सेस हुनुभन्दा त्यो आफ्नो रेस्पोन्सिबिलिटीलाई क्यारी अन गर्न, इजिली क्यारी अन गर्न, विवादरहित तरिकाले क्यारी अन गर्न चाहिँ निकै नै सङ्घर्ष परेको मैले महसुस गरेको छु।
उहुँ, अहँ, उहुँ,
महिला भएकै नाताले गर्दाखेरि एक्सेप्ट नगर्ने हाम्रो एउटा सोसाइटीको कन्सेप्ट छ नि, यो कुरा चाहिँ हामीले हाम्रो प्रोफेसनमा पनि एकदमै फेस गरेको छु मैले।
उहुँ, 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 उहुँ। जस्तो क्यापिटल मार्केटमा त अझ भनौँ न महिलाहरू त एकदमै कम हुन्छन् कि, त्यस्तोमा पनि यहाँ त अब उच्च पदमै हुनुहुन्छ।
क्यापिटल मार्केटमा महिलाको इन्भल्भमेन्ट निकै नै कम छ होइन, औँलामा गन्न सकिने गरी भर्खर भर्खर मात्रै हुँदैछ।
अहँ, अहँ, अहँ।
लगानीकर्ता महिलाको सङ्ख्या पनि पुरुषहरूको भन्दा भर्खर इन्ट्री गरेको प्लस अलिकति कममै देखिन्छ, तर पछिल्लो समयमा यो सङ्ख्या चाहिँ बढिरहेको पनि देखिन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
यो एकदमै राम्रो कुरा हो।
उहुँ, उहुँ,
अनि प्लस ब्रोकरहरूमा अनि इभन इम्प्लोइकै रूपमा पनि इन्क्लुसिभ अब हाम्रो पोलिसीले गर्दा महिलाहरू चाहिँ आइरहनु भएको छ क्यापिटल मार्केटमा इम्प्लोइको रूपमा चाहिँ।
उहुँ, अहँ, उहुँ, उहुँ,
तर स्टिल बोर्ड अफ डिरेक्टर अनि त्यस पछाडि प्रमुख कार्यकारी अधिकृत यस्ता पदहरूमा चाहिँ अलिकति त्यति महिलाहरूले पुगिसकिएको र राम्ररी धेरै पुगिसकेको अवस्था चाहिँ अझै छैन।
उहुँ, अहँ, उहुँ, उहुँ। अब के गर्न आवश्यक छ त, जस्तो क्यापिटल मार्केटमै महिलाहरूलाई इन्भल्भ गराउन, सबलीकरण गर्नको लागि चाहिँ के कस्तो सशक्तिकरण हुन महिलाहरू आवश्यक छ त, के देख्नु भएको छ यहाँले?
सबभन्दा पहिला त महिलाले आफ्नो आत्मविश्वास नै राख्नुपर्छ होइन।
उहुँ,
क्यापिटल मार्केट यस्तो एउटा ठाउँ हो जहाँ चाहिँ थ्योरी फर्मुलाहरूले काम गर्छ।
उहुँ, उहुँ,
यहाँ लिङ्गले भन्दा पनि क्षमता र क्यापासिटीले काम गर्छ होइन।
उहुँ,
आफूलाई यसमा आफ्नो क्यापासिटीमा विश्वास राख्न सक्नु पर्यो र आउने अवरोधहरूलाई चाहिँ आत्मविश्वासका साथ होइन सहज तरिकाले ट्याकल गर्ने हिम्मत राख्न सक्नु पर्यो।
उहुँ,
अरू पोलिसीहरू त नीतिगत पोलिसी, राज्यको पोलिसी अनि कोअपरेसनहरू त डेफिनेटली कन्ट्रिब्युट भइहाल्छ इन्भल्भमेन्टमा।
अहँ, उहुँ, उहुँ, उहुँ। जस्तो मतलब यहाँलाई नेप्सेमा कार्यरत रहँदाखेरि पनि केही समय काम मतलब हुन्छ नि, के भन्छ, जिम्मेवारी विहीन पनि बनाइएको थियो भन्ने सुन्नमा आएको थियो।
हजुर हजुर,
खास कारण के रहेको थियो, जस्तो यस्तो उच्च पदमा हुँदाखेरि पनि किन चाहिँ त्यस्तो भयो त भन्ने कुरा पनि हुन्छ नि। यहाँलाई त फेरि एउटा नेपाली क्यापिटल मार्केटको चाहिँ मणिकर्णिकाको रूपमा पनि चिनिँदो रहेछ।
बाफ्रे, धेरै ठुलो उपनामहरूले एड्रेस गर्नुभयो।
आहा,
हाम्रो अब अगाडि जान पर्ने बाटा त धेरै छन् होइन।
अहा, उहुँ,
अब जिम्मेवारीविहीन बनाइयो भन्ने सन्दर्भमा त अब मैले त्यस्तो फिल त गरेको छुइनँ।
उहुँ, उहुँ,
हाम्रो त्यहाँ जिम्मेवारी पनि स्पष्ट रूपमा तोकिएकै हुन्छ होइन। यो तहले यो पदले यो काम गर्ने भन्ने कुरा प्रमुख कार्यकारी अधिकृतज्यूबाट चाहिँ यी कुराहरू कार्यान्वयन हुने गर्दछ।
उहुँ, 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 अहा, उहुँ।
मैले त्यस्तो त फिल गरेको छैन।
मतलब यहाँ चाहिँ मतलब हुन्छ नि स्टकमा वा क्यापिटल मार्केटमा चाहिँ एकदमै पारदर्शी भएर हो भन्ने कुराहरू पनि सुनिन्छन्।
हजुर,
धमिला व्यक्तिहरूले धमिल्याउन खोज्ने काम पनि यहाँहरूलाई गराउन खोज्छन् भन्ने पनि सुनिन्छ।
त्यो त डेफिनेटली धेरै तरिकाबाट च्यालेन्जेसहरू आउँछ होइन।
अह। उहुँ,
विभिन्न किसिमका सोचहरू लिएर अप्रोचहरू गरिरहेका हुन्छन्, तर अब अरूको सोचभन्दा पनि आफ्नो सोच क्लियर हुनु पर्यो होइन।
उहुँ, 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 उहुँ,
हामीले गर्ने भनेको हाम्रो जिम्मेवारी एउटा पारदर्शी, एउटा निष्पक्ष अनि एउटा क्यापिटल मार्केटको विश्वास कायम रहने गरीको चाहिँ निभाउनको लागि हामी आफूले सोच बनाएर अगाडि बढ्दा अरू कसैको धमिल्याउन खोज्नेहरूको केही हुन्छ जस्तो मलाई लाग्दैन।
अह, उहुँ, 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 अह, अह। त्यही आरोप लाग्ने गरेको छ, अलिकति पारदर्शी ढङ्गले यहाँले काम गर्नुहुन्छ भन्ने किसिमले मतलब पर्यो भन्ने चाहिँ डन्डै चलाउन पनि पछि हट्नुहुन्न भन्ने कुरा पनि आरोपहरू यहाँलाई लागिरहेको हुन्छ कि?
डन्डा चलाउने भन्ने कुराहरू अब त्यो हामी कानुनको सम्मान गर्नुपर्छ, त्यहाँको प्रोसिड्यरहरूको होइन, त्यहाँको स्ट्यान्डर्डहरूको भ्यालुहरूको सम्मान गर्नुपर्छ।
अह, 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 उहुँ,
अब कानुनले भेट्यो भने त त्यसलाई आँखा चिम गर्न पनि त मिलेन, आफ्नो कर्तव्यबाट च्युत हुन पनि मिलेन होइन।
उहुँ, अह,
अब हामीले गर्ने भनेको हाम्रो इन्भल्भमेन्टले क्यापिटल मार्केटलाई कति राम्रो बनाउन सकिन्छ।
उहुँ,
हामी सधैँभरि त हुँदैनौँ, अर्को जेनेरेसनलाई पनि क्यापिटल मार्केट सुम्पेर जानुपर्ने हुन्छ।
अहँ, अहँ,
हामी जति सक्छौँ हाम्रो मन आत्मविश्वासले राम्रो गरौँ, एउटा पुँजी बजारको विकास, समृद्धि अनि यसको इन्टिग्रिटी, यस्तै यस्तै कुराहरूमा कन्ट्रिब्युट होस् भनेर हामी त्यही ध्येयले काम गरिन्छ।
अहँ, उहुँ, उहुँ, अहँ,
अब यसमा अन्यथा गर्न चाहनेहरूलाई अप्ठ्याराहरू डेफिनेटली पर्छ।
उहुँ, उहुँ। जस्तो महिलाहरू यो तहमा पुगिसकेपछि क्यापिटल मार्केटको लागि काम गर्नु भनेको त पक्कै पनि अप्ठ्यारा स्थितिहरू त आइ नै पर्छन् होला। जस्तो यहाँहरूलाई यो सम्ममा आइपुग्दाखेरि पनि खुट्टा तान्ने प्रवृत्तिहरू पनि भयो होलान्।
कुन सेक्टरमा हुँदैन र? त्यो त महिला पुरुष होइन सबैले फेस गरेकै कुरा हुन् होइन।
उहुँ, उहुँ, उहुँ,
जुनसुकै फिल्डमा पनि महिलालाई मात्रै होइन पुरुषलाई पनि अप्ठ्यारो परेको हुन्छ।
उहुँ,
खुट्टा अझ महिलाको भन्दा पुरुषको पनि बढी तानिरहेको हुन्छ, तर खुट्टा उभिने भनेको आफ्नो क्षमताले हो।
उहुँ, उहुँ, उहुँ। जस्तो मैले यहाँकै विषयमा क्यापिटल मार्केटको एकजना जानकारसँग कुरा गरेको थिएँ होइन, अनि उहाँले के भन्नुभएको थियो भने प्रवीण पन्दाको नाम सुन्ने बित्तिकै मान्छेहरू काम्छन् भन्ने मैले सुने जस्तो सुनेको थिएँ।
ए हजुर, हो र? मलाई थाहा थिएन, त्यो त थाहा थिएन।
भनेपछि यहाँ अलिक कडा स्वभावको हुनुहुन्छ आफ्नो कामप्रति।
कडा छैन, कडा एकदम छैन होइन। हामीले भनेको अरूलाई अप्ठ्यारो बनाउने भन्दा पनि फेसिलिटेट गर्ने हो, सहजीकरण गर्ने हो होइन।
उहुँ, उहुँ, उहुँ,
उहाँहरूको अब हरेक कुरामा चाहिँ कन्ट्रिब्युट गरेर राम्रो गर्ने हो, तर उहाँहरूको नराम्रो इफ उहाँहरूले नराम्रो गर्न चाहनुहुन्छ भनेदेखि त्यो कुराहरूलाई चाहिँ डिस्करेज त डेफिनेटली गर्नु पर्यो नि।
उहुँ, उहुँ,
एकलाई पीडित बनाएर अर्कोलाई त अनड्यु एडभान्टेज लिने स्थिति त दिन भएन नि त।
उहुँ, उहुँ,
हामी त त्यो मार्केटमा बस्या हुन्छौँ, सबैको इन्ट्रेस्टलाई चाहिँ ब्यालेन्स्ड गरेर फेयरनेसमा हिँड्न पर्ने हुन्छ होइन।
अहँ,
अनि सायद अब त्यस्तो अनड्यु एडभान्टेज लिन नपाइएको अवस्थामा त्यस्ता कुराहरू आएका हुन् कि होइन।
उहुँ,
अदरवाइज हामी त मार्केटलाई त अपरेट गर्ने ठाउँमा बसेका छौँ होइन।
अहँ। जस्तो मतलब यहाँ चुनौती चाहिँ कस्तो कस्तो आइपर्छन् काम गर्ने समयमा हुन्छ नि?
चुनौती विभिन्न किसिमका हुन्छन् होइन। कति कुराहरू इन्कम्प्लिट हुन्छ, नियम कानुनहरू, यी कुराहरू अब डेभलपिङ फेजमा छ नि त क्यापिटल मार्केट, त्यो अवस्थामा सही डिसिजन लिएर अगाडि बढ्नुपर्ने हुन्छ।
उहुँ, उहुँ,
त्यो भनेको एउटा साधारण एउटा एक्सपेक्टेड चुनौती नै हुन् होइन। अनि अर्को चाहिँ हाम्रो पोजिसनको हिसाबलाई लिएर विभिन्न किसिमका टिका टिप्पणीहरू हुने गरेको हुन्छ। हाम्रो एक्टिभिटिजहरूलाई आशङ्काको भरमा पनि धेरै कुराहरू भन्ने गरिएको हुन्छ होइन।
उहुँ, उहुँ, अहँ,
यी कुरा भ्रमहरूलाई चिरेर अगाडि आउन पनि एउटा चुनौतीकै रूपमा हुन्छ। र पछिल्लो समयमा विभिन्न ग्रुप अफ पिपलले चाहिँ अब क्यापिटल मार्केटलाई चाहिँ एकदम इन्टरभेन गरिरहेको अवस्थाहरू छ।
अहँ, उहुँ, उहुँ, हो।
यी कुराहरूलाई पनि म्यानेज गरेर अगाडि बढ्नको लागि पनि म चुनौती चाहिँ देखिरहेको छु।
प्रेसरहरू चाहिँ कतिको आउँछ?
प्रेसर त्यस्तो त आउँदैन, किन भन्दा राम्रो काम गर्नलाई त प्रेसर बेसरी आउँछ होइन।
उहुँ,
अब नराम्रै काम गर्नलाई चाहिँ हिम्मतै खोलेर प्रेसरै दिने हिम्मत त कसैले गरे जस्तो लाग्दैन।
भनेपछि यो मेरो काम मतलब यहाँ त्यहाँ नेप्सेबाट गराउन खोज्दाखेरि चाहिँ यो गर्नुपर्छ भन्ने त्यस्तो खालको प्रेसरहरू चाहिँ।
राम्रो काम गर्नलाई चाहिँ यसो गर्नुपर्छ, यो समयभित्र गर्नुपर्छ भनेर प्रेसरहरू चाहिँ, प्रेसर भन्दा पनि अब एक किसिमको होइन हामी यसरी अगाडि बढौँ भन्ने किसिमकोहरू चाहिँ डेफिनेटली आउँछ।
अहँ, अहँ, उहुँ,
धितोपत्र बोर्डबाट निर्देशनहरू आउँछ अथवा सरकारी अब विभिन्न ठाउँबाट आवाजहरू आउँछ राम्रो काम गरौँ भन्नलाई चाहिँ।
अहँ, अहँ, उहुँ,
तर नराम्रो काम गरौँ भन्ने प्रेसर चाहिँ मैले आएको त्यस्तो फिल गरेको छुइनँ।
अहँ। काम चाहिँ समन्वय रूपमै अगाडि बढ्छ।
बढाउनुपर्छ।
उहुँ। जस्तो हाल सुपरीक्षण तथा सूचीकरण महाशाखामा भएपछि त्यो इन्साइडर ट्रेडिङ गर्ने कम्पनीलाई कारवाहीको रूपमा चाहिँ चेतावनी मात्र दिन्छ भन्ने पनि सुनिन्छ।
हजुर,
कारवाही गर्नको लागि चाहिँ प्रेसर चाहिँ माथिबाटै आउँछ भन्ने कुराहरू पनि सुनिन्छ।
त्यस्तो त हुँदैन होइन। फ्याक्ट बेसिसमा हामी अगाडि जान्छौँ।
उहुँ।
उजुरी आयो, कसैले एक्सप्लिसिट रूपमा यसरी इन्साइडर ट्रेडिङ भयो भनेर भन्यो भने हामी त्यो इस्युजलाई एनालाइसिस गरिहाल्छौँ, केस बेसिसमा हेर्छौँ, रिफर गर्ने ठाउँमा रिफर गर्छौँ होइन।
अहँ, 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 उहुँ, उहुँ,
कसैले अब माथिबाटै यसैलाई नै यसो गरौँ भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
अहँ,
त्यहाँनिर फ्याक्ट हुनु पर्यो, इभेन्ट हुनु पर्यो, घटेको तथ्यहरूले सपोर्ट गरेको हुनु पर्यो नि त।
उहुँ,
प्रेसर त्यसरी त आएको जस्तो मलाई फिल हुँदैन।
नेप्सेलाई चाहिँ प्रेसर दिएर राखिएको छ भन्ने पनि सुनिन्छ।
अब ओभरअल नेप्सेमा माथि के हुन्छ हामीलाई थाहा हुने कुरा भएन होइन।
अह अह
हामी त जस्ट एउटा विदिन the अफिसको इन्भाइरोमेन्ट मात्रै हामी बुझ्छौँ।
उहुँ,
हामीमा चाहिँ त्यस्तो प्रेसरहरू यसै गर्नुपर्छ उसै गर्नुपर्छ भन्ने फिल भएको छैन।
उहुँ, उहुँ। भनेपछि चाहिँ यो नेपाल स्टक एक्सचेन्जको उपप्रबन्धक कायम मुकायम हुनुहुन्छ जुन यहाँ चाहिँ राम्रैसँग चलिरहेछ।
राम्रैसँग चलेको छ।
जस्तो वर्तमान क्यापिटल मार्केटलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ त?
अहिले क्यापिटल मार्केटको अवस्था एकदमै यो चेन्ज हुने, ट्रान्सफर्म हुने फेजमा छ होइन।
उहुँ, अह,
जस्तो कि टेक्नोलोजी अनि कानुनी अनि त्यसै गरी हाम्रो यो लगानीकर्ताहरूको इन्भल्भमेन्ट र अब उहाँहरूको चेतना पनि होइन धेरै बृहत रूपमा अलिकति फड्को मारिरहेको देखिरहेछु।
उहुँ, अह। भनेपछि चाहिँ अब चाहिँ क्यापिटल मार्केटले चाहिँ राम्रो गति लिइरहेको छ भन्न खोज्नुभएको।
गति डेफिनेटली यसको सुरुदेखि नै लिएकै हो होइन, अब पनि लिन्छ र भविष्यमा अझ सशक्त रूपमा लिन्छ, यसमा त म आशावादी नै छु।
उहुँ, उहुँ, उहुँ।
यो एउटा नेचुरल प्रोसेस हो।
प्रवीणजी, म यहाँसँग रमाइलो कुराकानी गरिरहेको छु। कार्यक्रम बुल्स एन्ड बियर्समा ब्रेकको पालो भएको छ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा अहिलेसम्म म नेपाली पुँजी बजारकी भनौँ न नेपाल स्टक एक्सचेन्जकी कायम मुकायम उपप्रबन्धक प्रवीण पन्धाकज्यूसँग कुराकानी गरिरहेको छु। उहाँ नायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, उहाँ त्यसै गरी अधिवक्ता पनि हुनुहुन्छ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा उहाँसँगको कुराकानीलाई लिएर पुनः उपस्थित हुनेछु ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आजको हाम्रो कार्यक्रमको अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। पुनः स्वागत छ प्रवीणजी कार्यक्रम बुल्स एन्ड बियर्समा।
हस्, thank you.
प्रवीणजी, यहाँले चाहिँ जस्तो उच्च पदमा बसिसकेपछि नेपाली पुँजी बजारको मतलब हुन्छ नि कस्तो परिकल्पना गर्नुभएको छ, विकसित रूपको परिकल्पना चाहिँ कस्तो गर्नुभएको छ?
नेपाली पुँजी बजार समग्रमा अलिकति बृहत, हाम्रो स्टक एक्सचेन्जभन्दा अझ बृहत छ होइन। यसमा चाहिँ विभिन्न किसिमका सेक्टरहरूमा अझै डेभलपमेन्ट हुन बाँकी नै छ। सबभन्दा पहिला त टेक्नोलोजी नै अझ राम्ररी हामीले एडप्ट गरिसकेको अवस्था छैन होइन।
अह अह
त्यसै गरी नियम कानुन लगायत अनि अझ यसमा ट्रान्सपरेन्सी, फेयरनेस अझ आवश्यक पर्ने मैले देखेको छु।
अह अह कसरी सम्भव हुन्छ त?
यो ग्रेजुअली सम्भव हुन्छ, किन भन्दा हिजो पुँजी बजार थिएन, सुरुवात भएर यहाँसम्म आइपुग्यौँ।
अह हो हो। अह अह
64 सालसम्म ओपन आउट क्राई सिस्टम, जहाँ मान्छे मान्छे भेटेर चाहिँ सेयर बिक्री खरिद गर्नु पर्थ्यो, आज हामी इन्टरनेटबाट अनलाइनबाट गर्न सक्ने भएको छौँ 10-11 वर्षको अन्तरालमा होइन।
अह अह
डेफिनेटली बाँकी हुँदै जान्छ।
भनेपछि बजार विकास र सुधार गर्न आवश्यक तत्त्वहरू चाहिँ के के हुन् त यहाँको विचारमा? जस्तो लागिरह होला नि, जस्तो पछिल्लो समय क्यापिटल मार्केट पनि घटिरहेको भनेर कति विभिन्न मिडियाहरूमा आइरहन्छन्, लगानीकर्ताहरू पनि आन्दोलन गरिरहेका हुन्छन्। के चाहिँ आवश्यक छ, कुन तत्त्वले चाहिँ रोकिरहेको छ जस्तो यहाँलाई लाग्छ त?
बजार घट्ने बढ्ने भन्ने कुरालाई यसरी सिरियस र प्यानिकको रूपमा लिनुहुन्न। यो बजार कति फेयर छ होइन, कति स्वच्छ छ र कति विश्वसनीय छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
अह
डिमान्ड, सप्लाई र अर्थतन्त्रको अवस्था लगायत मानिसहरू, लगानीकर्ताहरूको चोइसेस, प्रिफरेन्सेसहरूले चाहिँ बजारको दिशा निर्देश गर्छ, घट्ने या बढ्ने भन्ने कुरा।
अह
त्यो त्यसरी चाहिँ परिकल्पना गरिनुपर्छ।
भनेपछि चाहिँ यसलाई सामान्य रूपमा नै लिनुपर्छ।
सामान्य रूपमा भन्दा if unfair तरिकाले बजार घटाइएको छ, त्यस्ता कुराहरू छन् भने तिनीहरूलाई चाहिँ एकदमै डिस्करेज गर्नुपर्छ, करेक्टिभ एक्सनहरू पनि इमिडिएटली हामीले लिइहाल्नुपर्छ होइन।
अह अह अह
तर फेयर तरिकाले बजार गइरहेको छ भने यसलाई आफ्नो गतिमा छोडिदिनुपर्छ।
अह। उहुँ। जस्तो हामीले बजारमा पनि सुन्न सक्छौँ, जस्तो क्यापिटल मार्केटमा कस्तो हुन्छ भने बजार घटाउन र बढाउन चाहिँ ठुला लगानीकर्ताहरू सक्रिय रूपमा लागिरहेका हुन्छन् भन्ने पनि सुनिन्छ।
हजुर,
यस्तो कुराहरू नेप्सेमा आउँछ कि आउँदैन होला?
अहिलेसम्म त यसरी आएको छैन।
उहुँ,
हामी इफ त्यसरी कसैले बजारलाई प्रभावित पार्ने किसिमले
उहुँ।
गरिरहेको कुनै एक्टिभिटी छन् भनेदेखि हामीसम्म आइपुग्यो उजुरको रूपमा अथवा कुनै गुनासाको रूपमा आइपुग्यो भने डेफिनेटली हामी त्यसलाई हेरेर त्यो के भएको रहेछ, वास्तवमै प्रभावित पारेको हो होइन भन्ने कुराहरूको तथ्यलाई चाहिँ हामी विश्लेषण गरेर लिनपर्ने, त्यहाँ कानुन बमोजिम लिनपर्ने एक्सनहरू पनि लिएकोहरू हुन्छन् होइन, लिन्छौँ पनि।
अह, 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 उहुँ, उहुँ, उहुँ।
र अब ग्रुप अफ पिपुलले अब उतैबाट गर्यो यसोबाट गर्यो भनेर अरेको भरमा गरेको भन्ने कुरा त हामीले त्यति विश्वास गर्न भएन।
अह। भनेपछि कसको जस्तो भूमिका हुन्छ नि अपरिहार्य छ त, मतलब क्यापिटल मार्केट विकास सुधार गर्नको लागि चाहिँ?
यो क्यापिटल मार्केट सबैको हो, लगानीकर्ता, नीति निर्माता, सरकार, धितोपत्र बोर्ड, नेप्से, कर्मचारी सबैको हो।
उहुँ,
सबैले आफ्नो ठाउँबाट, इभन ब्रोकर साथीहरू प्लस अब जो जो एसोसिएटेड हुनुहुन्छ, इभन फाइनेन्सियल सेक्टर सबैले आफ्नो ठाउँबाट चाहिँ सुधार गर्नुपर्छ।
अह, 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 उहुँ, अह, उहुँ,
एक व्यक्ति र एक पक्षले गरेर हुँदैन।
अह। जस्तो पछिल्लो समय त इन्भेस्टरहरूकै कुरा गर्दाखेरि चाहिँ नियमनकारी निकायहरू नै काम गर्दैनन् भन्ने पनि आरोप लागेर विभिन्न आन्दोलनहरू पनि गरिरहेका हुन्छन्।
हजुर, हो,
नियमनकारी निकायहरूले नै गर्दा हो त?
त्यसरी भनिहाल्न पनि मिल्दैन।
उहुँ,
काम सबैले गरेकै हुन्छ होइन।
अह,
अब कति कामहरू प्रोसेस पुर्याउनु पर्ने हुन्छ, कति कामहरूमा कानुनी प्रावधानहरू हुँदैन, कति कामहरूमा नीतिगत व्यवस्थामा समेटिएको हुँदैन।
अह, उहुँ, उहुँ,
ती कुराहरूलाई चाहिँ एउटा प्रोसेस पुर्याएर ल्याएर गर्दाखेरि सर्टेन टाइम लाग्छ होइन।
अह,
त्यो कुरा चाहिँ सायद हामीले बुझाउन नसकेका हुन्छौँ, त्यही भएर चाहिँ त्यसरी ब्लेमहरू लगाइएको होला भन्ने लाग्छ मलाई।
उहुँ, अह। यहाँले चाहिँ जस्तो क्यापिटल मार्केटमा जोखिमहरू पनि देख्नुभएको छ कि छैन? जस्तो आफै इन्भेस्टमेन्ट गर्नुभएको भयो भने त पक्कै पनि देख्नुभएको होला।
हामीले इन्भेस्टमेन्ट गर्न पाइँदैन, हामीले आइपिओमा मात्रै पाइन्छ होइन।
अह, अह,
जोखिम त डेफिनेटली सबै ठाउँमा हुन्छ।
अह,
हामी यसको जोखिम रहित क्यापिटल मार्केट भनेर चाहिँ भन्दैनौँ।
अह। रणनीति त केही होला नि त यहाँको व्यवस्थापनका लागि, जस्तो जोखिम व्यवस्थापन गर्ने रणनीतिहरू केही यहाँले बनाउनु भएको छ कि?
लाइक यो मेरो भन्दा पनि हाम्रो अफिसले चाहिँ होइन, हाम्रो कार्यालयले चाहिँ गर्ने कुरा हो होइन।
अह, अह, अह,
यसमा चाहिँ डेफिनेटली मभन्दा पनि अझ हामी त कर्मचारी नै हो, भएका नीति अथवा व्यवस्थाहरूलाई लागू गर्ने।
अह, उहुँ, अह, उहुँ,
यसमा चाहिँ धितोपत्र बोर्ड लगायत अनि हाम्रो अब अफिस भनौँ न, कार्यालय प्लस अनि अझै नीति निर्माण गर्ने सबै तहबाट चाहिँ एलर्ट भएर अगाडि बढिरहेकै देख्छु म।
उहुँ, अह। भनेपछि पुँजी बजारको विकास र विस्तार चाहिँ भइरहेको छ भन्ने।
एकदमै भइ नै रहेको छ, यसमा त कुनै विवादै छैन।
अह, अह। अलिकति कछुवा गतिमा।
तर अपेक्षाकृत विभिन्न व्यक्तिहरूको विभिन्न अपेक्षा हुन्छ नि, सायद उहाँहरूको व्यक्तिगत अपेक्षा मिट नभइसकेको होला होइन।
अह, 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 उहुँ, उहुँ,
अब कतिको चाहिँ व्यक्तिगत अपेक्षाभन्दा अलिकति बढी पनि भएको होला, ए हो र त्यहाँ पनि त्यस्तो हुन्छ, मोबाइलबाटै सेयर किन्न मिल्छ भन्नेसम्म उहाँहरू छक्क पनि परिराख्नु भएको अवस्था होला होइन।
अह, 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 हो छ, त्यो धेरै छ।
डेफिनेटली। अनि त्यही भएर इन इच एन्ड एभ्री इन्डिभिजुअलको अपेक्षासँग टाइअप गर्नुभन्दा पनि टोटालिटीमा पुँजी बजार डेफिनेटली अगाडि बढिरहेको, अपेक्षाकृत तरिकाले नै अगाडि बढेको म देख्छु।
अह, अह, उहुँ। बिस्तारै चाहिँ फड्को मार्छ भन्ने यहाँहरूको धारणा।
मार्छ, मारेको पनि थियो होइन, मैले तपाईँलाई भनिहालेँ।
उहुँ, उहुँ, अह। जस्तो एकचोटि यहाँले नेप्सेको सिइओ पदमा पनि उम्मेदवारी दिनुभएको थियो, के अपेक्षाले दिनुभएको थियो?
हजुर, दिएको थिएँ। नेप्सेमा बसेको 11-12 वर्ष भयो।
अह,
त्यहाँको धेरै कुराहरू सिक्ने अवसर पाइयो होइन। अब म पनि यो पोजिसनमा गएर यसरी नै म चाहिँ यो यसरी चाहिँ लैजाउँ यो एउटा नेप्सेलाई भन्ने त्यो नै सोचेर चाहिँ दिएको थिएँ।
उहुँ, उहुँ, अह, अह।
जस्तो मैले आफैले अपेक्षा गरे अनुसार भनौँ न, कसैको कसै कसै लगानीकर्ताहरूको पनि अपेक्षा रहेको थियो, जस्तो प्रवीण पन्दाक नेप्सेको सिइओ भएको भए चाहिँ पक्कै पनि कुलमान बन्थिन् भन्ने एक थरीको धारणा पनि रहेको थियो।
हजुर, बाफ्रे।
जस्तो कुलमान चाहिँ अब कर्मचारी हुँदा लोड सेडिङ थियो भने एमडी भएपछि चाहिँ उहाँले जस्तो पुरै लोड सेडिङलाई हटाउनु भयो नि, त्यस्तै चाहिँ अपेक्षा पनि लगानीकर्ताहरूले यहाँबाट चाहिँ राखेका छन्।
इफ यो सत्य हो भने मलाई एकदम खुसी लाग्यो, यत्रो विश्वास गर्नुभएको रहेछ होइन।
अह अह अह
डेफिनेटली कुनै दिन काम गर्ने अवसरहरू पाइन्छ भन्ने आशामा रहन्छु।
अह अह
र त्यसरी अब म हुँदाखेरि चाहिँ यस्तो राम्रो हुने, म नहुँदा यस्तो नराम्रो हुने भन्ने होइन।
अह
पुँजी बजारमा सिइओमा मैले हुन सकिनँ, यसको मतलब म पुँजी बजारबाट टोटल्ली डिट्याचै त छैन नि।
उहुँ, छैन। अह
म यस्तो भाग्यमानी एउटा कम्पिटिटर हुँ कि जहाँ त्यहाँ हुन नसके पनि मुनिबाट मेरो आफ्नो कर्तव्य मेरो सिइओलाई मैले एकदमै इमान्दारीपूर्वक सघाउने अवसर पाएको छु होइन।
अह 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 अह
जस त्यहाँ छँदैछु।
जस भविष्यमा यहाँले म यो सेक्टरमा केही गर्छु भनेर चाहिँ सोच्नु भएको छ?
भविष्यमा पनि सोचिन्छ डेफिनेटली, र अहिले भइरहेको अवस्थामा वर्तमानमा पनि सोचिन्छ नि।
अह
हामी केही नै नगरौँ भन्ने हिसाबले त बसिँदैन।
उहुँ,
अवसर पाएको जति हामीले राम्रो काम गरौँ, राम्रो पुँजी बजार बनाऔँ भन्ने चाहिँ हाम्रो ध्येय र प्रयास त रहन्छ।
अह अह के कस्ता प्रयासहरू चाहिँ जारी रहेका छन् त जस्तो पछिल्लो समय मार्केटलाई विकास गर्नको लागि?
पछिल्ला ओभरअल अफिसको कुरा गर्नुपर्दा त डेफिनेटली हाम्रो थुप्रै कुराहरू छन् होइन।
अह अह उहुँ,
पुँजी बजारको विस्तार, यसमा लगानीकर्ताहरूको पहुँच को दायरा फराकिलो बनाउने लगायत अझ बढी चलायमान गतिशील बनाउने निरन्तर प्रयास र अनि यसको टेक्नोलोजीलाई पनि अझ राम्रो सशक्त रूपमा अगाडि हामीले चाहिँ एडप्ट गरेर अगाडि बढ्ने प्रयासहरू डेफिनेटली भइरहेको छ अफिसको एउटा प्रयासमा।
अह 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 उहुँ,
त्यसमा हाम्रो चाहिँ हामीले गर्ने
उहुँ,
ठाउँमा कुनै पनि कसुर बाँकी नराखिकन इमान्दारीपूर्वक गरेका छौँ।
उहुँ। जस्तो मैले अघि पनि यहाँसँग कुरा जोडिसकेको छु, जस्तो क्यापिटल मार्केटमा महिलाहरूको चाहिँ एकदमै कम उपस्थिति रहेको छ।
हजुर,
अब यहाँ उच्च पदमा भइसकेपछि यहाँले पनि त केही गर्नु पर्यो होला नि क्यापिटल मार्केटमा महिलाहरूलाई आकर्षित गर्नको लागि, त्यस्तो केही सोच्नु भएको छ कि छैन होला?
महिला, मैले भने अघि क्यापिटल मार्केट एउटा थ्योरी, एउटा फर्मुला अनि एउटा टेक्निकमा चल्छ होइन।
अह
महिला डेफिनेटली महिलाहरू हुनुहुन्छ भनेदेखि त हाम्रो फर्स्ट अटेन्सन गइ नै हाल्छ क्यापिटल मार्केटमा।
उहुँ,
हामीले अब गर्न सक्ने, एउटा कर्मचारीले गर्न सक्ने भनेको चाहिँ खासै त्यस्तो ठुलो कुरा रहँदैन, जे हो त्यही मात्रै गर्ने हुन्छ होइन।
अह अह अह
हाम्रो दायरा एकदमै लिमिट हुन्छ, स्पष्ट पनि हुन्छ, यति नै गर्ने हो कर्मचारीले भनेर।
अह उहुँ,
इफ त्यस्तो गर्ने ठाउँहरू पाइयो भने महिलाको लागि डेफिनेटली हाम्रो चाहिँ एटेन्सन फर्स्ट उसमै जान्छ।
उहुँ। जस्तो चुनौती त अभियसली भइ नै हाल्छ, अघि यहाँले पनि कुरा गर्नुभयो भने चुनौतीहरूलाई चाहिँ तोड्न महिलाहरूको सशक्तिकरण चाहिँ आवश्यक छ देख्नुभएको छ।
हजुर, एकदमै एकदमै त्यो त एजुकेसन लेभलदेखि घरदेखि नै बिल्डअप गरिदिनु पर्ने हुन्छ होइन।
अह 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 अह
अनि
अबको 5 वर्षपछि प्रवीण पन्धाकलाई हामी कहाँ पाउँछौँ?
धेरैले यो क्वेसन सोध्नुहुन्छ, म फ्युचर यहीँ पुर्याउँछु भनेर पनि हिँडेको मान्छे होइन है।
अह अह
जे आउँछ त्यो एकदमै राम्रो गर्दै जाने, हेरौँ कहाँ पुगिन्छ, बाटो त रोकिँदैन, अगाडि त डेफिनेटली बढिन्छ, त्यही नै हो।
अह अह विशेष गरी क्यापिटल मार्केटको लागि त केही त हुन्छ होला नि त, हामीले आशा गरेका छौँ।
मैले अघि नै भनिहालेँ, कर्मचारी जुनसुकै लेभलको होस्, कर्मचारीको एउटा लिमिट हुन्छ।
अह उहुँ,
एउटा कर्मचारीले त्यो आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक वहन गरिदियो र निभायो भने त्यो धेरै ठुलो, राष्ट्रको लागि धेरै ठुलो कुरा हो।
उहुँ। प्रवीणजी, हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। जस्तो यहाँ एउटा सङ्घर्षशील नारी हुनुहुन्छ भनौँ न, धेरै क्षेत्रमा हात हाल्नुभएको हुनुहुन्छ, सक्सेस पनि लिनु भइरहेको छ। कसरी सङ्घर्ष गर्ने आम लगानीकर्ता महिला दिदीबहिनीहरूलाई केही सुझाव सल्लाह केही दिनुहोस् न।
महिला दिदीबहिनीहरूले अब क्यापिटल मार्केट विशेष गरी होइन, विशेष गरी क्यापिटल मार्केटमा अरूको भरमा भन्दा पनि आफ्नो डिसिजनमा आफूले हेरेर बुझेर आफूले चाहिँ इन्भेस्ट गर्नु पर्यो होइन।
अह
अनि इफ आफूलाई परेका मार्काहरू छन् भनेदेखि सम्बन्धित निकायमा गएर राख्न सकिन्छ। त्यहाँबाट जहिले पनि सपोर्टिभ रोल नै हुने गरेको हुन्छ। त्यही हो, हल्लाको भरमा होइन लगानी गरेर पछुताउनुभन्दा पनि आफू आफ्नो लगानीमा कन्फिडेन्ट भएर आफूले हेरेर बुझेर बरु समय लिने होइन, अनि त्यसरी नै अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हस् त प्रवीणजी, व्यस्तताको बावजुद पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, Thank you so much business प्लसलाई मेरो दुई शब्द राख्ने अवसर दिनुभएकोमा र तपाईँलाई पनि thank you.
हस्, thank you. दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा अहिलेसम्म हामीले नेपाल स्टक एक्सचेन्जकी कायम मुकायम उपप्रबन्धक प्रवीण पन्धाकज्यूसँग कुराकानी गर्यौं। कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।